छोरा जन्माएको त आफ्नै हुन्छ होइन, त्यसमाथि नि अब अर्कालाई सुम्पिँदाखेरि त गाह्रो त गाह्रो नै हुन्छ।
हजुर,
तर पनि के गर्ने, आफ्नो स्थिति र उसले नभ्याएपछि होइन राख्नु पनि बाध्यता परेर मैले आज हजुर उज्यालो भुजा मलाई केही नगरे पनि होइन त्यो बच्चाको लागि केही न केही होस् भनेर नि मैले यसरी लगेर होइन खोजी नीति गरेर चाहिँ मैले हजुरको।
उज्जवल भविष्यको लागि राख्नुभएको तपाईँले चाहिँ के भन्नुहुन्छ? तपाईँको श्रीमानको नाम के हो?
मेरो श्रीमानको नाम चाहिँ वीरबहादुर धामी,
वीरबहादुर धामी। कहाँ हुनुहुन्छ, कुन देशमा हुनुहुन्छ?
उहाँ त मलेसियामा हुनुहुन्छ।
तपाईँ के भन्नुहुन्छ उहाँलाई? भन्नुहोस् न एकचोटि, बिन्ती त बिछाउनु, आफ्नो श्रीमान हो, नफर्किन्छ कि छोराको मायाले एकचोटि आइदिनुहोस् तपाईँ भनेर ल केही कुराहरू आफ्नो श्रीमानलाई भन्नुहोस् त्यहाँबाट।
हजुर, अब मैले भन्नुपर्ने त हो, अब उहाँले पनि सोध्नुपर्ने कुरा हो होइन। यसरी मैले बच्चा आफैले हानेर मेरो कोखमा मेरो बच्चा छ, छोरा छ, छोरा आइरहेछ भनेर घरसम्म कुरा पुऱ्याएर मलाई 6 महिनासम्म होइन घर 6 महिनासम्म घरमा पुऱ्याएर आफू पनि फर्केर नआएर आजसम्म मैले 9 वर्ष
कति वर्ष भयो ठ्याक्कै श्रीमान श्रीमती छुटेको तपाईँहरू दुईजना चाहिँ कति वर्ष भयो?
भनौँ 10 वर्ष भयो।
ओ my God, 10 वर्ष। 10 वर्षमा कुनै पनि कन्ट्याक्ट छैन अहिले होइन?
10 वर्षमा 6 महिनासम्म क्यान्सर थियो बाबु जन्मेको, त्यसपछि छैन। त्यसपछि अनि मैले अब घर छोडेर हिँड्न बाध्य भएँ, छोडेँ। अब सोचेर आएँ त होइन, आइदियो। अब मलाई पनि काम लाग्ने थियो होला, बच्चालाई पनि काम लाग्ने थियो होला। अब मलाई नभने कतै
अस्ति भर्खर तपाईँको छोराले फोन गरेर मेरो बाबा आउनुभयो भनेर सोधेर मात्रै
अब त्यस्तो बाधा अर्चना कोही विदेशमा होला भए पनि
बाबालाई धेरै मिस गरिरहेको थियो है बाबुले चाहिँ।
हजुर हजुर गरिरहेको थियो, आउनु भनेर भनिरहेको थियो, मम्मी बाबा आउनुहुन्छ भनेर पनि भनिरहेको थियो त्यहाँनिर। मैले आउँछ पनि भने होइन। त्यतिखेर यदि आफ्नो घरको बालबच्चा हो भने होइन, चिनेको भए जानेको भए आफ्नो रगत हो भनेदेखि होइन, यदि आफ्नो छोरा हराए पनि होइन, यदि हो ठाउँमा ल्याएर बाँधिसकेपछि हो रहेछ भनेर जानेपछि उहाँहरूले चाहिँ जे होस् आफ्नो छोरा नभए पनि जन्मदर्ता दिनु भन्न चाहन्छु, अरू के भन्नु छैन त्यस्तो।
तपाईँको छोराको चाहिँ जन्मदर्ता बनाएको छैन रहेछ।
हजुर हजुर,
तपाईँलाई जन्मदर्ता चाहिएको कि श्रीमान चाहिएको?
अब त आए त हुने नै थियो, राम्रै हुने थियो। अब नआएपछि के नै लाग्यो मेरो लागि।
तपाईँ एउटा क्यान्सर पीडित पनि हुनुहुन्छ, तपाईँको एक भागको चेस्ट पनि छैन भन्ने कुरा सुनेको थियो।
हजुर हजुर,
त्यो चाहिँ कसरी काट्यो, कसरी त्यो चाहिँ अपरेसन भयो, तपाईँलाई कसले पैसा दियो त्यो अपरेसन गर्नको लागि चाहिँ?
त्यो अपरेसन गर्न त मेरो घाउ थियो होइन, छातीमा एउटा घाउ थियो, सानो घाउ थियो। अनि डक्टरहरूले त्यो पैसा उपचार गर्नको लागि त थोरै थोरै।
किन रुनु भएको? नरुनुहोस् न। वास्तविकमा एकदमै पीडा हुनुभएको रहेछ होइन?
हजुर
तपाईँलाई चाहिँ अब एकदमै बच्चाको लागि चाहिँ, बच्चाको जन्मदर्ताको लागि चाहिँ यहाँसम्म मिडियासम्म आउनुभएको हो।
हजुर हजुर, मलाई त 6 महिनाको हुँदाखेरि छोड्नुभएको,
पेटभित्रै थियो कि जन्मिसकेको थियो
पेट जन्मिसकेको थियो होइन, होइन जन्मेकै थिएन, उहाँले छोड्दा त जन्मिएकै थिएन होइन।
त्यतिखेर? हजुर,
र पछि बोलिराखेको त 6 महिनासम्म थियो क्या।
जस पेटभित्र हुँदाखेरि तपाईँसँग कन्ट्याक्ट चाहिँ हुन्थ्यो। तपाईँहरूको सम्बन्ध चाहिँ कसरी बसेको, तपाईँहरू चाहिँ कसरी भेटघाट भएको, तपाईँले चाहिँ कुन तरिकाले चाहिँ तपाईँको श्रीमानसँग भेटेको त?
जन्मेको हामी त अब मोबाइल मार्फतै हो भेटेको। अब जे थियो त्यही भन्नुपर्छ होइन, भन्नुपर्दा चाहिँ मोबाइल।
उहाँको विवाह, उहाँ चाहिँ अर्को बिहा त गर्नुभएको छैन?
उहाँको बिहा छैन, मैले थाहा पाएसम्म उहाँको घरमा गएर आएको म छु, गएको छु।
उहाँको घरमा जानुभयो तपाईँ?
बाबुलाई त ठिकै छ, अहिले चाहिँ बोल्न दिइरहेको छैन, 1 महिनापछि बोल्न दिन्छु भन्नुभएको छ।
जस बच्चा चाहिँ राम्रै ठाउँमा छ होइन?
राम्रै ठाउँमा, हजुर राम्रै ठाउँमा छ,
हजुरको श्रीमानले अस्ति नै पनि एउटा मिडियामा तपाईँले धेरै मैले देखेको थियो, त्यो मिडियामा आएर तपाईँ रुँदै बोल्नुभएको थियो, धेरै टेन्सन लिएर बोल्नुभएको थियो। त्यतिखेर चाहिँ तपाईँको श्रीमानले तपाईँलाई कन्ट्याक्ट गर्नुभयो कि भएन?
गर्नुभएको छैन अहिलेसम्म त
अझै कन्ट्याक्ट गर्नुभएको छैन?
भएको छैन।
तपाईँलाई दुःख लागिरह होला होइन?
हजुर, दुःख लागिरहेछ,
कस्तो लागिरहेको छ श्रीमानले यत्रो देख्दा पनि कन्ट्याक्ट नगर्नु भनेको कस्तो?
दुःख लाग्छ, धेरै धेरै दुःख लाग्छ।
अनि त्यो बच्चा जुन तपाईँले अनाथ आश्रममा लगेर राखेको बच्चा चाहिँ, त्यो बच्चा चाहिँ कति महिनाको हुँदाखेरि तपाईँको श्रीमानले तपाईँलाई छोड्नुभएको?
मलाई त 6 महिनाको हुँदाखेरि छोड्नुभएको,
पेटभित्रै थियो कि जन्मिसकेको थियो
पेट जन्मिसकेको थियो होइन, होइन जन्मेकै थिएन, उहाँले छोड्दा त जन्मिएकै थिएन होइन।
त्यतिखेर? हजुर,
र पछि बोलिराखेको त 6 महिनासम्म थियो क्या।
जस पेटभित्र हुँदाखेरि तपाईँसँग कन्ट्याक्ट चाहिँ हुन्थ्यो। तपाईँहरूको सम्बन्ध चाहिँ कसरी बसेको, तपाईँहरू चाहिँ कसरी भेटघाट भएको, तपाईँले चाहिँ कुन तरिकाले चाहिँ तपाईँको श्रीमानसँग भेटेको त?
जन्मेको हामी त अब मोबाइल मार्फतै हो भेटेको। अब जे थियो त्यही भन्नुपर्छ होइन, भन्नुपर्दा चाहिँ मोबाइल।
उहाँको विवाह, उहाँ चाहिँ अर्को बिहा त गर्नुभएको छैन?
उहाँको बिहा छैन, छैन, मैले थाहा पाएछु।
उहाँको घरमा जानुभयो तपाईँ?
उहाँको घरमा गएर आएको म छु, गएको छु।
घरमा गएर घरमा के भन्नुहुन्छ उहाँको आमा बुवा दिदीबहिनीले?
उहाँको आमा दिदीबहिनीहरूलाई अब के भन्नु र होइन, आफ्नो घरको यदि बालबच्चा
किन कामेको हजुर, किन?
यदि आफ्नो घरको बालबच्चा हो भने होइन, चिनेको भए जानेको भए आफ्नो रगत हो भनेदेखि होइन, यदि आफ्नो छोरा हराए पनि होइन, यदि हो ठाउँमा ल्याएर बाँधिसकेपछि हो रहेछ भनेर जानेपछि उहाँहरूले चाहिँ जे होस् आफ्नो छोरा नभए पनि जन्मदर्ता दिनु भन्न चाहन्छु। अरू के भन्नु छैन म त्यसबाट।
तपाईँको छोराको चाहिँ जन्मदर्ता बनाएको छैन अहिलेसम्म।
हजुर हजुर।
तपाईँलाई जन्मदर्ता चाहिएको कि श्रीमान चाहिएको?
अब त आए त हुने नै थियो, राम्रै हुने थियो। अब नआएपछि के नै लाग्यो मेरो लागि।
तपाईँ एउटा क्यान्सर पीडित पनि हुनुहुन्छ, तपाईँको एक भागको चेस्ट पनि छैन भन्ने कुरा सुनेको थियो।
हजुर हजुर।
त्यो चाहिँ कसरी काट्यो, कसरी त्यो चाहिँ अपरेसन भयो, तपाईँलाई कसले पैसा दियो त्यो अपरेसन गर्नको लागि चाहिँ?
त्यो अपरेसन गर्न त मेरो घाउ थियो होइन, छातीमा एउटा घाउ थियो, सानो घाउ थियो। अनि डक्टरहरूले त्यो पैसा उपचार गर्नको लागि त थोरै थोरै
किन रुनु भएको? नरुनुहोस् न। तपाईँले कसरी उपचार गर्नुभयो त्यसको बारेमा त अलिकति बताइदिनु।
मैले उपचार त
कसरी गर्नुभयो तपाईँको त्यो कुराहरू हामीलाई भन्न नमिल्ने हो?
भन्न त मिल्छ, किन नभन्ने मिल्ने। मैले पैसा चाहिँ भाइलाई दिएको थिएँ होइन, मेरो धेरै पैसा त खर्च भएको होइन, 1.5 लाख रुपियाँ क्यास अलिक बढी 1.80सम्म खर्च भयो होला। अनि अरू त बिमा र अनि छुटबाट गराएको।
ए, तपाईँलाई चाहिँ त्यो छुट पनि मिल्यो त्यसपछि 1.5 लाख चाहिँ तपाईँले क्यास गर्नुभयो।
हजुर, मेरो छुटमा 1.5।
त्यसपछि त तपाईँको घर फ्यामिलीले तपाईँलाई कतिको सपोर्ट गर्नुहुन्छ, तपाईँको बुवा आमाले, तपाईँको भाइहरूले कतिको सपोर्ट गर्नुहुन्छ?
हजुर हजुर। मलाई त सपोर्ट त नगर्ने नि होइन, गर्ने पनि होइन, ठिकै छ। अब त्यो पैसाको कारणबाट गर्नुभएको होला उहाँहरूले पनि।
तपाईँको भाइहरूले, भाइ बुवाले तपाईँको पैसा चाहिँ कति चलाइदियो?
मेरो त पहिला क्यास पैसा त 8 लाख रुपियाँ दिएको, अब छोरे दिनुभएको छैन भनौँ भने के दिनु भएको छैन भनौँ र अस्ति भर्खर नि मलाई 5,000 पैसा हालिदियो।
अहिले दिनुहुन्न उहाँले त्यो पैसा?
काठमाडौँमा बसेको छु, खाएको छु, के नै खर्च ऊ हुन्छ र त्यो 5,000
अब तपाईँ काम चाहिँ के गर्नुहुन्छ? तपाईँ यस्तो खालको रोगी हुनुहुन्छ, तपाईँ एउटा चेस पनि हुनुहुन्छ, तपाईँ क्यान्सर पीडित पनि हुनुहुन्छ होइन, तपाईँलाई त अलिकति गाह्रो पनि भइरह होला। अब म काठमाडौँमा के गरेर बाँच्ने, कसरी खाने भनेर के सोच्नु भएको तपाईँले? अब छोरा पनि लगेर तपाईँले अनाथ आश्रममा लगेर छोडिदिइहाल्नुभयो, आफ्नो मुटुको टुक्रा, कति पीडा हुँदैन? तपाईँ पनि हात खुट्टा भएको मान्छे आफ्नो छोरालाई लगेर अनाथ आश्रममा लाँदा तपाईँलाई अलिकति पीडा लागेन?
लागेको थियो, किन नलाग्नु र। अब लागे पनि आफू आफ्नो छोरा जन्माएको त आफ्नै हुन्छ होइन, त्यसमाथि नि अब अर्कालाई सुम्पिँदाखेरि त गाह्रो त गाह्रो नै हुन्छ।
हजुर,
तर पनि के गर्ने, आफ्नो स्थिति र उसले नभ्याएपछि होइन राख्नु पनि बाध्य त परेन। मैले आज हजुर उज्यालो बुझ्यो, मलाई केही नगरे पनि होइन त्यो बच्चाको लागि केही न केही होस् भनेर नि मैले यसरी लगेर होइन खोजी नीति गरेर चाहिँ मैले हजुरको
उज्जवल भविष्यको लागि राख्नुभएको तपाईँले चाहिँ के भन्नुहुन्छ? तपाईँको श्रीमानको नाम के हो?
मेरो श्रीमानको नाम चाहिँ वीरबहादुर धामी,
वीरबहादुर धामी। कहाँ हुनुहुन्छ, कुन देशमा हुनुहुन्छ?
यो उहाँ त मलेसियामा हुनुहुन्छ।
तपाईँ के भन्नुहुन्छ उहाँलाई भन्नुहोस् न एकचोटि बिन्ती त बिचाउनु, आफ्नो श्रीमान हो, नफर्किन्छ कि छोराको मायाले एकचोटि आइदिनुहोस् तपाईँ भनेर ल केही कुराहरू आफ्नो श्रीमानलाई भन्नुहोस् त्यहाँबाट।
हजुर, अब मैले भन्नुपर्ने त हो, अब उहाँले पनि सोध्नुपर्ने कुरा हो होइन। यसरी मैले बच्चा आफैले हानेर मेरो कोखमा मेरो बच्चा छ, छोरा छ, छोरा आइरहेछ भनेर घरसम्म कुरा पुऱ्याएर मलाई 6 महिनासम्म होइन घरमा 6 महिनासम्म घरमा पुऱ्याएर आफू पनि फर्केर नआएर आजसम्म मैले 9 वर्ष
कति वर्ष भयो ठ्याक्कै श्रीमान श्रीमती छुटेको तपाईँहरू दुईजना चाहिँ कति वर्ष भयो?
भनौँ 10 वर्ष भयो।
ओ my God, 10 वर्ष। 10 वर्षमा कुनै पनि कन्ट्याक्ट छैन अहिले होइन?
10 वर्षमा 6 महिनासम्म क्यान्सर थियो बाबु जन्मेको, त्यसपछि छैन। त्यसपछि अनि मैले अब घर छोडेर हिँड्न बाध्य भएँ, छोडेँ। अब सोचेर आएँ त होइन, आइदियो। अब मलाई पनि काम लाग्ने थियो होला, बच्चालाई पनि काम लाग्ने थियो होला। अब मलाई नपाउने कतै
अस्ति भर्खर तपाईँको छोराले फोन गरेर मेरो बाबा आउनुभयो भनेर सोधिरहनु भएको थियो होइन?
अब त्यस्तो बाधा अर्चना कोही विदेशमा होला भए पनि
बाबालाई धेरै मिस गरिरहेको थियो है बाबुले चाहिँ।
हजुर हजुर गरिरहेको थियो, आउनु भनेर भनिरहेको थियो, मम्मी बाबा आउनुहुन्छ भनेर पनि भनिरहेको थियो त्यहाँनिर। मैले आउँछ पनि भने होइन त्यतिखेर।
तपाईँलाई आइदिए जस्तो होस् भन्ने भएको छ हो?
मलाई त किन हुन्थेन र, अब घरको परिवारले केही पनि दिँदैन बाबुको लागि त। अब आश्रममा लगेर राखेको छु, अब दायाँ बायाँ स्कुलमा लगेर राख्नको लागि त त्यो प्रमाणपत्र नभइकन त केही पनि दिँदैन। अब त्यो आश्रममा लगेर छोड्यो भने केही न केही होला भनेर मैले त्यही नै लगेर छोडेको।
तपाईँलाई चाहिँ वास्तविकमा एकदमै पीडा हुनुभएको रहेछ होइन?
हजुर
तपाईँलाई चाहिँ अब एकदमै बच्चाको लागि चाहिँ, बच्चाको जन्मदर्ताको लागि चाहिँ यहाँसम्म मिडियासम्म आउनुभएको हो।
हजुर हजुर। अब मैले नहालौँ।
अनि मिडियामा आएर चाहिँ तपाईँले चाहिँ अहिले बोल्नु भइरहेको छ नि त, मेरो श्रीमानलाई खोजिदिनु पर्यो, मेरो श्रीमानको नाम चाहिँ वीरबहादुर धामी हो, घर कहाँ उहाँको ठ्याक्कै भन्नु त?
हजुर हजुर हजुर। महेन्द्रनगर लालपुरमा।
कति नम्बर वडा हो,
वडा त मलाई 2 र 9 मा यो दुईवटा वार्डको।
के छ उहाँको वडा अध्यक्षको नामहरू केही छ त्यहाँको?
त्यो त मलाई थाहा छैन। बलराम धामी, बलराम धामी हजुरबाउको नाम हो बलराम धामी।
महेन्द्रनगर कुन ठाउँ, पश्चिम कुन ठाउँ, के नाम? बलराम धामी चाहिँ हजुरबाउको नाम, जस्तो कि तपाईँको श्रीमानको बुवाको नाम, अनि आमाको नाम, अनि नन्दहरूको
हजुर, बुवाको नाम। आमाको नाम थाहा छैन। बहिनीहरू नाम धना भन्थ्यो, एउटालाई सुन्दरा भन्थ्यो।
धना भन्ने चाहिँ धना के?
कान्छी बहिनी हो धना धामी अनि सुन्दरा धामी अनि विनोद धामी भाइको नाम त्यति नै हो, मलाई थाहा छैन।
तपाईँको आमाज्यूको नाम, तपाईँको त्यो ससुराको,
आमाज्यूको नाम पनि थाहा छैन मलाई त्यो।
तपाईँ उहाँले हेर्नुहुन्छ होला यो भिडियो होइन, उहाँलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
उहाँहरूलाई मैले भन्न चाहन्छु होइन, मान्छे त हराउनु हराएर गयो होइन, आफ्नो रगत हो आफ्नो मुटु हो भनेपछि होइन, मेरो लागि केही नभए पनि उसको लागि केही न केही र एउटा जन्मदर्ता बनाऊ।
10 वर्षसम्म तपाईँहरूसँग कुनै पनि कन्ट्याक्ट, तपाईँहरूसँग कुनै पनि कुराकानी भयो कि भएन श्रीमानसँग चाहिँ?
मसँग केही कुरा
भयो होला कुराकानी त केही।
भएको छैन, केही भएको छैन।
10 वर्षसम्म बाँचेको छ या छैन भन्ने कुराहरू पनि थाहा छैन।
अब 6 महिना त्यो पनि थाहा छैन, त्यो पनि थाहा छैन।
तपाईँलाई चाहिँ के लाग्छ, मेरो श्रीमान चाहिँ बाँचेकै छ, मेरो श्रीमान चाहिँ जिउँदैछ जस्तो लाग्छ तपाईँलाई?
खै अब बाँचेको हो कि मरेको हो कि मलाई नि केही पनि थाहा छैन। अब त्यहाँ म गएर खोजिने थियो गर्दिनँ।
तपाईँसँग फोटोधरि पनि छैन होइन श्रीमान?
फोटो धरी छैन। मैले एक कपी लिएर आएको थिएँ, लिएर घरमा पुग्दासम्म मसँग एक कपी थियो। त्यो एक कपीले मैले घरभित्रसम्म 6 महिना बसेको थिएँ। त्यसपछि मैले त्यो घरमै मैले त्यो कपी र त्यो मोबाइलै आएको मोबाइलै घरमा जिम्मा लाएर छोडेर अनि म चाहिँ बाबु जन्मेपछि निस्केर हिँडेँ, किन मेरो बुद्धि भएन त्यति बेला। आफ्नो मान्छेले होइन मलाई यसरी बस भनेर बरु 2-3 लाख रुपियाँ खर्च गरेर होइन जन्मदर्ता बनाएर पनि मैले हिँड्नुपर्ने रहेछ। मैले त्यति बेला मैले अलिकति मेरो बुद्धि र सोच अलिकति पुगेन र अहिले आएर आएर मलाई साह्रै गाह्रो भइरहेछ, मलाई साह्रै अप्ठ्यारो भइरहेछ।
बच्चालाई त्यस्तो ठाउँमा होइन, तपाईँको छोरालाई त्यस्तो ठाउँमा राख्दाखेरि, अनाथ आश्रममा राख्दाखेरि तपाईँलाई त पीडा धेरै भयो होला होइन? एउटा आमा हुँदा हुँदा पनि त्यो बच्चालाई चाहिँ एउटा अनाथ बच्चा, एउटा अनाथको बच्चा बेवारिसी भनेर त्यो ठाउँमा राख्नु पर्दाखेरि त्यो पीडा तपाईँलाई अलिकति पीडा लागिलागेन आमा भएको नाताले?
लाग्छ नि, किन नलाग्ने, धेरै लागेको छ, लाग्छ, धेरै पीडा लाग्छ।
कतिको पीडा भयो त्यतिखेर?
कतिपटक रोइरहनु
मेरो छोरालाई राम्रोसँग मैले पढाउन पाइदिएको भए हुन्थ्यो, यसरी राख्नु नपाइदिएको भए हुन्थ्यो भन्ने ठानेको थियो होला होइन?
ठानेको थिएँ। अब मेरो हैसियतले पुगेन अनि मैले के गरौँ त। अनि
अब तपाईँ के गर्नुहुन्छ काठमाडौँ? तपाईँ एउटा क्यान्सर पीडित पनि हुनुहुन्छ, तपाईँको चेस्ट चाहिँ कुन साइडमा काटेको, कुन देखाउनु मिल्छ अलिकति देखाउनु त?
देब्रे साइड, देब्रे साइड त्यो त अब यहाँ
कपडा हालेको छ है तपाईँले? ओ my God, कपडा हो यो?
कपडै छ, ए कपडै छ, ए छैन नि कपडा,
खै एकछिन एकछिन, ओ my God, यो चेस्टै छैन यो, हेर्नु त।
यो छैन। मैले कपडा हालेर मात्रै हिँड्ने हो।
ए ल ल, यही हाल्नु, यही हाल्नु, हाल्नु। कस्तो गाह्रो रहेछ तपाईँलाई, धेरै धेरै गाह्रो हुन्छ तपाईँलाई होइन यो चेस्टले कारणले गर्दाखेरि पनि ठाउँमा काम नपाउने ऊ होला तपाईँलाई।
गाह्रो हुन्छ। हजुर, पाउँदैन, पाउँदैन।
कति तपाईँले काम खोज्दै पनि हिँडिरहनु भएको छ सुनेको थिएँ मैले। तपाईँलाई काम चाहिँ दिन्छ कि दिँदैन त काठमाडौँमा भन्नु त?
मलाई त कतै पनि दिँदैन, दिँदैन, तर कोही कोहीले दिन्छ त्यो।
तपाईँ के गर्नुहुन्छ अब? तपाईँ काम चाहिँ के गर्नु अब? तपाईँको गुजारा त चलाउनु पऱ्यो, तपाईँ आफू बाँच्नु त पऱ्यो। काठमाडौँ जस्तो ठाउँमा भाडाहरू महँगो छ, अब के गर्नुहुन्छ तपाईँ काठमाडौँमा?
हजुर,
अब
त्यही पनि अहिले सानो सानो काम खोजिरहेको छु होइन। त्यो पनि धागो काट्ने र आइरन गर्नेमा जामिन भनेर एकजना दाइले लगिरहनु भएको छ। अब हेरौँ, एक दिन 12,000 भनेको छ।
कति दियो स्यालेरी चाहिँ, कति भनेर तोक्नु भएको छ?
अब हेरौँ कति त्यसमा कति हुन्छ थाहा छैन।
ए
जान त निस्किन अहिले त होइन।
अब चाहिँ काम गर्नुहुन्छ तपाईँ। अब आफ्नो श्रीमानलाई के भन्नु छ? अन्तिम अन्तिमतिर पुग्यौँ हामी, अब श्रीमानलाई केही कुराहरू राख्नु छ?
खोइ के कुरा राख्ने र अब फर्केर आउनु होइन। जे भए पनि आफ्नो नेपालको माटो होइन, नेपालको मुटु बिर्सेर चाहिँ विदेशमा नबस्नु, फर्केर आउनु होइन।
मलेसिया कुन ठाउँमा छ तपाईँलाई ठ्याक्कै थाहा छ? मलेसिया कुन ठाउँमा छ? के काम गर्नुहुन्छ उहाँले मलेसियामा चाहिँ?
मलेसियाको त्यो के अरे केलको पान्डा निन्डा भन्ने ठाउँमा छ
ए त्यहाँ हुनुहुन्छ ठ्याक्कै। अनि के नाम, अझै नाम फेरि बताइदिनु त।
वीरबहादुर धामी।
काम चाहिँ के गर्नुहुन्छ मलेसियामा उहाँले?
एउटा 1 बिघा 2 बिघा कति कम्पाउन्डमा चाहिँ यस्तै घरको चाहिँ ऊ छ के, घरको होस्टेलहरू छ कि, अनि त्यसमा चाहिँ अनि चाइनिजहरू मलेसियनहरू चाहिँ भाडा गरेर बस्नुहुन्छ। त्यसको लागि चाहिँ अनि सेक्युरिटी गरेर बस्ने हो त्यसमा।
ए, तपाईँले चाहिँ आइदिनु होला भन्नु खोजेको।
मैले चाहिँ आइदिनु होला। अनि त्यति मात्रै नभए कसैको बन्धनमा अथवा बाचा बन्धनहरू केही छन् भने पनि होइन, पैसा अलिकति खर्च जुटाएर होइन, एकछिन बच्चाको लागि भए पनि, जसरी भए पनि, मेरो लागि नभए पनि बच्चाको लागि भए पनि फर्केर आउनु भन्न चाहन्छु।
हस् त, धन्यवाद तपाईँलाई।